तिमीहरूलाई नागरिकता किन चाहियो रवि लामिछानेको? है रवि लामिछाने कहाँ जन्मेको है? रवि लामिछानेज्यू, तपाईँलाई खुद लिएर जाने ड्राइभर अनि तपाईँलाई खुद लिएर आउने ड्राइभर अनि बिहान तपाईँको भोलि बिहान तपाईँलाई 2-4 घन्टा पछाडि लिएर जाने ड्राइभरले तपाईँको त्यो काम गरेपछि कोही अब रक्सी खायो भन्छन्, तपाईँको बेइज्जत हुन्छ। हेर्नु, एउटा रवि लामिछाने जस्तो ड्राइभरले रक्सी खानु भनेको झन् ठुलो बेइज्जत हुन्छ। कसरी 3 तलाबाट खस्नुभयो, भोलि 3-4 घन्टा पछाडि एउटा अध्यक्षको गाडी हाँक्नु पर्नेले रक्सी खाँदैन, तर यो बेइज्जत गर्न खोजिँदैछ रवि लामिछानेलाई। याद गर्नु, सरकारी गाडीमा प्राय अहिले युवा चढ्दैनन्, सरकारी गाडीमा त चढ्नै हुँदैन यिनीहरूले। मदन भण्डारीलाई चिया पसलमा राखेर चियामा के खुवाएर ओरतिर आएर झन्डा ल्याएर खदार्दिएको छ। राजालाई यत्रो यो दुईटा एडिसी भएको ठाउँमा आएर ड्याङ ड्याङ गोली हानेर मारेको छ। चितवनमा त के समेत गरेका छन्, धन्न चितवनवासीले रवि
रवि लामिछानेलाई चुनाव हराउन जे पनि हुन्छ होइन, मतपत्र च्यात्छन्, मतपत्र खान्छन्।
जे मारिदिन्छन् यिनीहरूले, यिनीहरूले खरानी बनाइदिन्छन् यिनीहरूले हामी युवालाई। प्रचण्डको छोरी हेर त रेणु दाहाल, अहिले हेर त, हेर अहिले हेर न, किन चुनाव त जितिसक्यो, अहिले टिकोटालो गर्दा हुन्छ, रङ आउँदा हुन्छ, यहाँ यिनीहरूले दिएका छैनन्, हल्ला गर्छौ तिमी।
रविको विरोध गर्दै हुनुहुन्छ उहाँ एकदमै, हेर्नुहोस् त रवि लामिछानेको भन्नुहोस्, सुन्नुहोस्,
रवि लामिछाने युवाको किन विरोध गर्छौ तिमीहरू? चुनाव हुन चाहिँ बुझ्दैन कुरा उहाँनिर। त्यत्रो हेर त, चितुवा नै सबै, ए मिडिया चितुवा नै सबै म उडाउँदा चाहिँ तिमीहरू किन देखाउँछौ, तिमीहरू किन त्यहाँ जान्छौ?
रवि लामिछानेलाई जेल हाल्न लागिरहेछन् मान्छे। सुन्नुहोस् है, बिस्तारो बोल्नुहोस्, बिस्तारो बोल्नुहोस्, बिस्तारो बोल्नुहोस्।
हल्ला गर्छौ बेसी, जब बिस्तारो होइन, चुप लाग, you shut up. यहाँ सुन, रवि लामिछानेलाई जनताले जिताउने हो, बौला हो, यी संसद भवनभित्रकाले होइन।
तर रवि लामिछानेले जेल हाल्छु भने सुन्नुहोस्, युवराज सफल छ नि जुन, रवि लामिछानेलाई चुनावमा लड्नै दिँदैन, फेरि पनि रविलाई जेल हाल्छु भनेर।
ओए भाइ, यसलाई त हिजो भकुन्डो पार्दै कुटेर लगे, अब कालो मोचो दलले सबै त गरे। अब यहाँ सुन, युवराज सफल जस्ता यहाँ 3-4 जना ल्याएर राखिहाल्छन् सदन भवन वरिपरि।